हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ हजुरहरूको अगाडि चना आलु पकाएको रेसिपी हाल्दैछु। मैले चाहिँ आलुहरू सबै काटकुट गरेँ, चनालाई पखाल पुखुल गरेँ। त्यस पछाडि प्याज लसुनलाई सबैलाई काटकुट गरेर यताउति गरेर राखेँ। अनि भाँडा बसालेर तेल हालेर त्यसमा पाँचफोरन फुराएँ। अनि लसुन ए सरी खोर्सानी पनि त्यसलाई हालेँ तेलमा। त्यसपछि खोर्सानी रातो रातो भएपछि मैले प्याज पनि हालिदिएँ। हेर्न सक्नुहुन्छ, म चाहिँ आज मिठो चना आलुको बनाउँदैछु। हजुरहरूले अगाडिदेखि पछाडिसम्म हेरिदिनु होला मेरो भिडियो। अनि प्याजले हल्का रातो रातो हुन्छ। अनि त्यसपछि मैले चनालाई हाल्छु। माथिबाट चनालाई मजाले हालेर चनालाई मजाले फ्राई गर्छु। हेर्नुहोला, अब सबैजनाको घरमा त यसरी बनाउने होला आलु चना त हैन। अनि मलाई नै अलिअलि बनाउन आउँछ, अनि यस्तरी बनाउने हो। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो आज बिहानको मेहनत भनौँ न, मेहनत बिहान उठेर खाना बनाउने यता बनाउने सबैको यही हो। अनि मजाले चनालाई पर पर भुटेँ, एकछिन छोपेँ। अनि त्यसपछि त्यहाँ माथिबाट आलुलाई फेरि हालिदिएँ। अनि आलुलाई नि मजाले भुटेर एकछिन चलाएर मजाले भुटेर छोपेर मजाले छोपछाप गरेर हेर्न सक्नुहुन्छ। मजाले छोपछाप गरेँ। त्यसपछि त्यसमा चाहिने मरमसला मैले जिरा धनियाँको पाउडर, अनि त्यसपछि बेसार, नुन, खोर्सानी सबैलाई हालेर मजाले सबैलाई मिक्स गर्दैछु। मतलब सबैलाई अब राम्ररी चलाउनु पऱ्यो नि, सबैतिर लाग्नलाई सबैतिर चलाउँदैछु। अनि त्यसपछि फेरि मजाले राम्ररी चलाएर म त्यसलाई एकछिन छोपिदिन्छु। अनि एकछिन छोपेपछि अनि फेरि त्यहाँबाट माथिबाट मैले अदुवा लसुनको पेस्ट हालिदिन्छु। अदुवा लसुन, सरी अदुवा लसुन भनेछु, लसुन मात्र, अदुवा चाहिँ हालेको छैन मैले। हेर्न सक्नुहुन्छ, मैले त्यसलाई एड गरेँ। त्यसपछि मजाले चलाउँछु चलाउँछु। अनि हल्का पिँधमा मसला लागेको हुन्छ। अनि त्यसमा थोरै पानी हालेर मैले पानी हालेर एकछिन छोपेर अनि फेरि मजाले चलाएर अब माथिबाट गोलभेडा हालिदिन्छु। गोलभेडा हालिसकेपछि अनि गोलभेडा मजाले चलाइ चलाइ गरेर अनि त्यसमा अलिअलि पानी छ नि त, फेरि पानी एड गर्नु पर्दैन। अनि मैले सिटी लाउनलाई छोडिदिन्छु। सिटी चाहिँ मैले 4-5 मतलब 4 सिटी जति लाउँछु, त्योभन्दा धेरै लाउँदिनँ। मजाले चलाइ चलाइ गरेर अनि सिटी लाउनलाई छोडिदिनेछु। सिटी 4 सिटी लगाएँ। अनि त्यसपछि 4 सिटी लगाएर अनि ग्यास बन्द गरेर एकछिन सेलाउनलाई छोडिदिन्छु। अनि सिटीको हावा पनि गयो। अनि मेरो चना यस्तो भयो, रेडी भयो। सबैजनाले मेरो च्यानललाई लाइक फलो गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो भएको छ भनेर। बाई बाई, सपोर्ट गर्नुहोला प्लिज। बाई।